भनिन्छ नि दर्शकवृन्द, चोखो माया गर्ने जोडीहरूको कहिले पनि माया छुट्दैन र माया गर्ने प्रेमिल जोडीहरूको मिलन हुन्छ भने जस्तो यति बेलाको समयमा कान्छी र सागरको भेट हुने पक्का देखिएको छ। दर्शकवृन्द, हामीले गत एपिसोडको लास्टमा जो ट्विस्ट आएको थियो दर्शकवृन्द, हो त्यो देखेर पनि हामीले अनुमान गर्न सकेका छौँ अब सागर पक्कै पनि कान्छी सिरियलमा आउँदैछन् भनेर। दर्शकवृन्द, कतै त्यो कान्छीले देखेको कुनै मान्छेलाई देखेर त्यहाँ झस्किएको त होइन, कान्छीले कतै ती व्यक्तिलाई देखेर उनले त्यो कल्पना गरेको त होइन, त्यसमा भने शङ्का छ दर्शकवृन्द। किनभने सागरलाई मरेको भनेर हल्ला फैलाइरहेका थिए सबैले। आखिर सागर त पक्कै पनि मरेका छैनन्, किनभने न लास भेटिएको छ न सास भेटिएको छ। त दर्शकवृन्द, पक्कै पनि तिनै हुन् सागर जुन हामीले गत एपिसोडमा देखेका थियौँ। यस्तो स्टाइलमा आएका छन् दर्शकवृन्द, सबै तीन छक परेका छन्। बिचरा कान्छी सागरलाई खोज्न भनेर सहर हिँडेकी, उनको दाईलाई र देवर सन्तोषलाई लिएर हिँडेकी, त्यति बेला उनीहरू छक्क परेका थिए दर्शकवृन्द। ती सागरलाई देख्दाखेरि उनीहरू अक्क न बक्क भएका छन्। एउटा माया मारेको मान्छेलाई देख्दाखेरि कसको मन पोर हुँदैन र दर्शकवृन्द, साँच्ची नै कान्छीले खोजेको यही दिन थियो, कान्छीले चाहेकी यही दिन थियो। उनलाई अनेक आरोपहरू लगाएर उनलाई चाहिँ नराम्रो बनाउन खोज्ने ती गाउँका आइमाईहरू, ती आफ्नो घरकी सासू, ती व्यक्तिहरूले अब कान्छीले दिने सजाय भोग्नु पर्ने पक्कै पनि छ दर्शकवृन्द। किनभने अब सागरको इन्ट्री भइसकेको छ कान्छी सिरियलमा। हो दर्शकवृन्द, कान्छी जब एउटा आत्मविश्वास लिएर सहर जाँदै गरेको बेला उनको मनमा थियो दर्शकवृन्द, अब मेरा सागर मरेका छैनन्, कतै न कतै जीवित छन् भनेर जुन आत्मविश्वास लिएकी थिइन्, त्यो आत्मविश्वास अब जित्ने तर्खरमा छिन्। र जब उनी त्यो आत्मविश्वास लिएर सहर जाँदै गर्दा त्यहाँ ती गाउँले महिलाहरूले अनेक टिका टिप्पणी गरेका थिए। कसैले भन्छन् आफ्नै देवरसँग भागी, कसैले भन्छन् आफ्नो देवरको सिन्दुर लगाई, कसैले भन्छन् अब यो दुनियाँ नाटासँग लठारिँदै हिँड्ने होली, अब के गाउँ फर्केली। यति नराम्रो आरोप लगाइरहँदा एकजना आमाले भने, कान्छीलाई यति नराम्रो आरोपहरू नलगाऊ, मेरै बुहारी होस् र पनि यतिसम्म नबोल, मैले तिमीलाई राम्रो ठानेको थिएँ, कान्छी यति राम्री मान्छे हो, न कसैको कुरा सुनेकी छ न कसैको कुरा गरेकी छ, ऊ आफ्नै तनावमा टेन्सनमा छ, त्यसलाई किन चाहिँ घचघचाइरहन्छौ त भनेर उनले भनिरहेको अवस्था छ दर्शकवृन्द। आखिर ती कान्छीलाई किन टचर दिइरहेका छन् त उनीहरू? यतिसम्म साथ दिएकी छिन् र ती आमाले भनेकी छिन्, भगवान कान्छीको सिउँदोको सिन्दुर नउजाडियोस्, सागर पक्कै पनि चाँडै आउनेछन्, चाँडै आउन् भनेर उनले प्रार्थना पनि गरेकी छिन्। उता कान्छीको माइतमा भने आमाहरू तनावमा छन्, अब के मरेका ज्वाइँ भेटिएलान् त, कान्छी खोज्न जाँदाखेरि के भेटिएलान् त भनेर तनावमा छन्। उनीहरूलाई तनाव नहोस् पनि कसरी, घरमाथि अर्काको गर्भ बोकेकी भनेर नाटक गर्ने नौटङ्की महिलालाई लिएर राखेका छन् तिनका भाइ। सागरलाई खोज्न भनेर बसमा जाँदै गर्दा कान्छी त्यहाँ तनावमा छिन् दर्शकवृन्द, नहुन् पनि कसरी, ती बिचरा सानी नानीलाई छोडेर हिँडेकी थिइन्, काखमा दुधे बालक छोडेर हिँडेकी श्रीमानको खोजीमा ती कान्छी तनावमा छिन्। जब सहर पुगेर खोज्दै जाँदा दर्शकवृन्द, त्यहाँ सागरको जस्तो लुक्स देखिएका ती व्यक्ति आउँछन् टक्क, कालो चस्मा, कालो कोट, कालो प्यान्ट, कालो जुत्ता लगाएर जब उनीहरूले देख्छन् दर्शकवृन्द, उनीहरू तीन छक परेका छन्। दर्शकवृन्द, अब के साँच्ची नै सागर आउने नै भएका हुन् त? सागर के अब आएका छन् त? हो दर्शकवृन्द, यो हेर्नको लागि हामीले अब आउँदो एपिसोड जुन आउँदै गरेको छ अर्को एपिसोड, त्यो हामीले कुर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, पक्कै पनि सागर यो एपिसोडमा हामीले देख्न पाउनेछौँ सुरुदेखि अन्तसम्म, किनभने जुन अन्तमा ट्विस्ट आएको छ त्यो पक्का पनि सागरको इन्ट्री हुने निश्चित छ। किनभने पहिला जुन कान्छीले कल्पना गरेकी थिइन्, जुन उनको सपनामा आएका थिए, हुन त त्यति बेला पनि सागर नआएका होइन, तर भए पनि त्यो सपनाको थियो भने यति बेला चाहिँ लास्टमा जुन ट्विस्ट आएको छ उनी अगाडि बसेका छन्। हो, त्यो अगाडि जुन देखिएको ट्विस्टले गर्दा अब सागर आउने लगभग पक्का पक्की छ। हो, सागर आउँछन् र सागर देखिएपछि अब फ्यानहरू पनि खुसी भएका छन् यति बेला। हो दर्शकवृन्द, कान्छी र सागरको फ्यान हुनुहुन्छ भने लाइक कमेन्ट गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भनेर चाहिँ भन्न चाहेँ। किनभने कान्छी सिरियलको रिभ्यूहरू म तपाईँहरूमाझ लिएर आइराख्ने गर्छु। कान्छी र सागरको मिलन भएको हेर्न सबैले चाहन्थ्यौँ, मैले पनि चाहन्थेँ र अब सागर आउने भएपछि पक्कै पनि सबै खुसी हुनु भएको छ भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते।